नमस्कार सम्पूर्णमा। अहिले चाहिँ म यता हाम्रो गाउँदेखि थोरै माथि खक्रा भन्ने ठाउँमा छु। अनि हामी चाहिँ यहाँदेखि चाहिँ म र हाम्रो बारघरे भाइ लोकेन भाइ आज चाहिँ फिस हन्टिङ भनेर भाइले बोलाएको थियो मलाई। फिस हन्टिङतिर जाँदैछौँ हामी चाहिँ है। अब कस्तो हुन्छ फर्स्ट टाइम होइन त, फर्स्ट टाइम भन्नाले पहिला पनि मार्न त मारिराखेकै हो, तर अहिले चाहिँ धेरै पछि फर्स्ट टाइम चाहिँ फिस हन्टिङ यसरी रातिमा चाहिँ जाँदैछौँ है। हजुरहरूलाई अब के कस्तो हुन्छ देखाउँदै जानेछु, हेर्नु होला है त। यता चाहिँ हाम्रो लोकेन भाइ छन् है। अब एकदमै यो तिर लाइट साइट बालेर होइन, गनसन लिएर सबै रेडी छन्।
पुरै गनसन लिएर है साथीहरू।
गन भनेर फेरि यो कपिराइट नलागोस् होइन त।
के यो गन लिएर
टाइगर, यो छिस्किना है, गन होइन छिस्किना हो। छिस्किना यो फुर्लुङ लिएर चाहिँ हामी अब चाहिँ जाँदैछौँ। केही छ?
चलिदिएको अब खोलातिर है।
केही छ? ल
अनि मजाले सबजनाले हेरेर इन्जोय गर्नु पऱ्यो है त। कस्तो हुन्छ है आजको फिसिङ हन्टर कस्तो हुन्छ, हन्टर हो फेरि, हन्टर भाइ।
हन्टर कडा छ नि। ल
ल यसरी हामी
हामी चाहिँ अब यो बाटै बाटो मासतिर हिँड्दैछौँ।
बाटो कता छ भाइ, बाटो कता छ
बाटो कता छ कता छ टाइपको छ है अँधेरोमा होइन त। यसरी हिँड्दैछौँ है। अनि अब मासतिर भाइले अब कतातिरको खोलातिर लान्छन् है, हेर्दै गर्नु होला। म यसो अगाडिपट्टिको बाटो पनि देखाउँछु है त हजुरलाई।
आजको नाइट फिसिङ भ्लगमा पनि।
यो चाहिँ बाटो कतापट्टि हो? यतै हो, यतै हो बाटो। यस्तो छ है बाटो चाहिँ। अब यहाँ उकालो डाँडो पछि चाहिँ फेरि अब यो ओह्रालो झर्न पर्ने छ। हामी अहिले खक्रा भन्ने गाउँमा छौँ अहिले चाहिँ। यतापट्टि लोकेन भाइ आउँदैछन् है यतापट्टि फेरि।
सानो आवाज सुने। हजुर हजुर, ल welcome छ आजको नाइट फिसिङ भ्लगमा।
ल अनि यतातिर हामी जाँदैछौँ तलतिर। अब ऊ त्यता पारिपट्टि पनि बत्तीहरू बलेको छ, उता पनि घरहरू छ। के भन्छ भाइ त्यो ठाउँलाई?
ए खक्रै गाउँ हो,
खक्रै गाउँको पनि अझै एकदम सिरा पारी पारी पनि छ, कुना काप्चामा कन्दरामा छ घरहरू होइन।
पारी पारी छ कि घर त
अब हामी यसो गाउँले तरिकाले गाउँले पाराले आज चाहिँ अब भाइहरूको चाहिँ यो एकदमै दिनदिनै जस्तो हन्टिङ हान्छन् भाइले माछालाई होइन। माछाको चाहिँ नि यमराजै हो उनीहरूलाई। म पनि आज यसो आऊँ न त अनुभव गरौँ होइन, थुप्रै भएको थियो यसरी नहिँडेको भनेर आइपुगेको छु अहिले चाहिँ। यो बाटो यस्तै छ हेर्नु, यो बाटो झर्दैछु म है। खिस्लिक खिस्लिक गिट्टीहरू लड्किन्छ होइन, ढुङ्गा पनि उचुत्या छ। यो बाटो हामी जाँदैछौँ होइन। कहाँ भएको छ यार? ए यतापट्टि भाइ चाहिँ माथिबाट आउँदैछन् है, एकदमै भिडियो बनाउँदै।
भिडियो बनाउँदै भन्नु न।
उता बार गरे भ्लग, ऊ पनि, उसलाई पनि माया देखाउनु है। मान्छे राम्रो छन्, झिल्के छन् होइन त।
एकदम च्वाक छन् तर पाइया छैन।
बिहा गर्ने बेला पनि भएको छ अब। ए के अहिले चाहिँ हामी ठ्याक्कै यहाँ खोलानिर आइपुगेका छौँ। अब यतैबाट हामी यहाँनिर चाहिँ अब के छ माछाको कन्डिसन होइन त। माछा अब अलिअलि देख्नु भएको छ होला है, अलिअलि माछा यहाँनिर हिँड्दैछ है।
अहिले नदेखाउनु के उता पाइन्छ।
त्यहाँबाट चाहिँ यो माछालाई छिस्किनाले हामी हान्दै होइन, मार्दै मार्दै अब रातभरि। अहिले कति बज्यो? लगभग 8 साढे 8 हुन लाग्यो।
हेलो साथीहरू नमस्ते। सो welcome छ आजको नाइट फिसिङ भ्लगमा।
अनि त्यहाँबाट चाहिँ
अनि हामी चाहिँ यता खोलातिर आइसक्यौँ है, चट्ट लाएर। यता दाइ हुनुहुन्छ डेभ भ्लग, उहाँलाई पनि सबजनाले गएर यसो माया गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला उहाँको युट्युब च्यानल सब्सक्राइब होइन।
हो
चट्ट लाएर अब चाहिँ माछा खोज्नु पर्ने हुन्छ। मेरो हातमा चाहिँ यहाँ चाहिँ गन छ, यो तिर। यसलाई चाहिँ हाम्रो गाउँघरतिर चाहिँ छिस्किना भन्छ, यसलाई छिस्किना है। अनि मगर भाषामा भन्नुपर्दाखेरि यसलाई छचस्मे भन्छ हामीले।
छचस्मे है। यो चाहिँ फुर्लुङ।
अनि यो चाहिँ फुर्लुङ भइहाल्यो, फे मगर भाषामा चाहिँ फे भन्छ यसलाई फेरि।
ए फे
फुर्लुङ। यसमा चाहिँ माछा आज भरि पार्नुपर्छ दाजुभाइले होइन भन्दै।
हो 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 त्यही हो।
अनि यस्तो छ है पानीको अवस्था यस्तो छ खोलामा, माछा पाइएला त दाइ, माछा ऊ हिँडेछ त यहाँ हेर्नु न।
यहाँ चाहिँ
एउटा दुइटा यता खोजिसकेको रहेछन् के। यो झिँगे माछा मात्रै छ यो, पुरै यसको आँखा टल्केछ यहाँनिर है।
हो हो
झिँगे माछा चाहिँ मारिन्न आज, ठुला ठुला माछा मार्ने पाएसम्म है। त्यही हो आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला।
हो।
अनि बाँकी चाहिँ हामी हेर्दै गरौँ, मार्दै गर्छु।
एकदम युट्युबर्स इन फिसिङ हन्टिङ हो कि।
हन्टर हो कि हन्टर,
आज एकदमै यो नेपालको अर्ग्यानिक।
फिसिङ हन्टर। सुरु गरौँ है त साथीहरू, अब अहिले भेट्नुपर्छ ल।
ल ल ल ल ल
ओके,
ल सुरु भइसक्यो अब चाहिँ है। माछा खोज्दैछन् भाइले।
माछा पो कहाँ छ यार भन्ने कुरा यो एउटा फिस्टाइ नै छ यहाँ त, काम छैन त्यस्तो त। आउनु त स्थिर भएको छ हेर्नु, तपाईँले हेर्नु बस्छ भनेको।
मारिसक्यो है भाइले, सुरु भइसक्यो
उद्घाटन
उद्घाटन है त। ल
पहिलो गन हाने।
ल बेराउने है।
बस्दै बस्दै नि त
मैले मार्थेँ यार बरु।
आउनु नि ल।
ल ल्याऊ। ल पारेँ है फेरि नेक्स्ट वान है, यो चाहिँ नेक्स्ट सेकेन्ड भइसक्यो है अब चाहिँ।
हजुरले मारेको फेरि मैले गराउँछु फेरि।
ल त्यही हो कि। एकदमै हामी यो अहिले 8-9 बजेको अँध्यारो रातमा है खानासाना खाएर यहाँ खक्रादेखि माथिपट्टिको खोलामा छौँ अहिले चाहिँ। भाइले हान्दैछन् माछालाई। अर्को पनि पारिसक्यो है तुरुन्तै फेरि। देखेछ। अनि
भाइ त खतरा हो नि फेरि,
खतरा हो त्यही त,
अझ लाइटै देखिन कि यार।
एकदमै खतरा छन्, मर्दैछ माछा चाहिँ है। अनि त्यही हो गाउँघरको होइन, यस्तै छ हाम्रो तरिका होइन त, चलन भन्ने कि के गर्ने होइन, यस्तै गरिन्छ हामीले। कहिले चाहिँ अब जङ्गलतिर तरुल खन्न जाने होइन, कहिले भाइ चाहिँ मह काट्न जान्छन्, कहिले एक्लै होइन त, मौरीसँग लड्छन् पुरै। उसलाई चाहिँ जति मौरीले टोके पनि केही नहुने होइन, खतरा छन् होइन।
खतरा भाइ त
अनि त्यहाँबाट भलिबल पनि त्यस्तै राम्रो खेल्छन् भाइले, डिफेन्स त्यस्तै राम्रो छ। अर्को यी फुस्काए फुस्काए त
चुटियो, आँखामा लागेको थियो कि रे, चुट्यो क्या।
ए। अनि त्यहाँबाट चाहिँ भलिबल त्यस्तै राम्रो खेल्ने। अनि के भन्छ अरे, अहिले चाहिँ फिस हन्टिङ गर्न आइएछ हामी दुईजना। हन्टिङ गरेकै छन् भाइले। अब हामी राति 11-12 बजीसम्म पालै पालो हान्दै जानेछौँ।
पालै पालो हान्ने होइन।
अहिले मैले हानेको पनि देख्नुहुनेछ हजुरहरूले है। मैले कति हान्दो रहेछु भन्ने कुरो थुप्रै भएको थिएन हानेको। हो भित्र गयो अरे माछा। यस्तो भइसक्यो अब, यस्तो छ कन्डिसन है होइन। ल अर्को है, अलि नजिक ल्याउनु। यस्तो छ है माछा चाहिँ, यो बुदुना है यो चाहिँ।
बुडुना
ल एकदमै यो परिसक्यो। फगेटा होइन र,
उहाँ कत्ला माछा सानो
सानो फगेटा, कत्ला माछा सानो परिसकेछ।
टाढै हो कि।
हो ल ल, सेकेन्ड जति हान्दो रहेछन्। मैले म पछाडि किन हैछ हान्ने।
त्यही भने अलि हेर्छु कि मैले हेर्छु। अहिले तपाईँले त मार्नुहुन्न कि मलाई थाहा।
दे मैले त्यो भोलिबाट मार्न पाउनु तिमीले रित्तिन्छ खोला भनेर मैले नहानेको।
हुरै छैन। त्यही भन्नु।
एकदमै खोजे खोजै छन् माछा है। फेरि अर्को पारिसके।
मिस्टेक खान्न कि दाइ?
त्यो खान पनि भएन नि यार मसित हिँडेपछि। ल मिस्टेक गइसक्यो है।
दुईटा मिस्टेक।
हामी अहिले यो खोलै खोलो मासतिर जाँदैछौँ है। यो खक्रा खोलो हो। खक्राको यो खोलाको नाम के हो भाइ?
रुम्बाक खोला।
रुम्बाक खोला हो। सटाक भनेको त आँप हो क्या, रुम्बाक भनेको के हो? बेलौती अम्बा, अम्बा हो रुम्बाक भनेको मगर भाषामा।
अम्बा।
मगर भाषा खासै जान्दिनँ मैले फेरि। एकदम भाइले त्यहाँ हानिसके।
साग मात्रै देखिरहने को लागेन यार। पिक्चर मात्रै के सट्टै गएको नि। कता हो कता?
हावातालमा हानेको।
नदेखि कुनै ल यो बनाउनु है, भिडियो बनाउनु है।
ल ल ल, ओके।
माकुराको जाल हो हेर्नु।
खतरनाक। ल बुदुना परिसक्यो है फेरि। एकदम ठुलो परिसक्यो है अहिले चाहिँ बुदुना। ल ठिक छ ठिक छ। एकदमै माछा मार्ने कार्य जारी छ है। अब हजुरहरू पनि गाउँघरमा हुँदाखेरि, नेपालमा होइन हुँदाखेरि यस्तै गरी कतिजना चाहिँ यसरी माछा मार्दै हिँड्नुहुन्थ्यो है। यसो कमेन्ट गरेर बताउनु होला है। हामी चाहिँ यो नवलपुर जिल्लाको देउरालीभन्दा थोरै माथिपट्टि खक्रा भन्ने गाउँमा छौँ अहिले। खक्राको यो रुम्बाक खोलामा छौँ अहिले चाहिँ हामी। यहाँ चाहिँ सिस्किना लिएर चाहिँ हामी माछा मार्दै हिँडिराखेका छौँ है।
ठुलो मार्छ। यस्तो लिन जानु मन लाग्यो के र? त खसी है।
ए ए
अघिको माछा खसेको।
ए
खसेको यार, यो धेरै ढिला भयो क्या। नयाँभित्र देखेको यार, ठुलो सबभन्दा यो। हो यहाँ ठुलो रहेछ यार। खुसिहाल्नु यो माछा त ठिकै यति धेरै पनि होइन, थोरै पनि होइन।
यस्तै छ हजुर है, माछा मार्दैछौँ हामी, झ्याउनमा नि हेर्नु होला होइन त। गीत गाइदिन्छौ र भाइ, फेरि अर्को पारे क्या होइन अहिले चाहिँ सानो टुङ्कुरे पारे
कहाँ मलाई गिराउन आउँछ र?
आउँछ है। यस्तो छ खोला है, मास्तिरपट्टि ऊ त्यहाँ माथि घर छ है, यतापट्टि चाहिँ यो ढिक छ, ढिक उता खेतहरू छ है। अनि हामी यता तलतिरपट्टिबाट आएको थियौँ अघि चाहिँ। अनि यस्तै छ, भाइ यहाँ माथि पुगिसके, म पनि अब यताबाट यसरी हिँड्दै हिँड्दै है जान्छु। अब भाइले थाकेपछि बल्ल मैले सक्दिनँ दाइ भनेपछि बल्ल हान्छु कि मैले। अहिले चाहिँ भाइले हान्दैछन्, सिक्दैछन् यिनले भनौँ न होइन, सिकाउनु पऱ्यो नि उसलाई पनि, पछि म नहुँदाखेरि फेरि होइन। तल्केथ्यो कि त्यो त मैले पनि हान्थेँ यार, त्यति त मैले पनि हान्थेँ कि।
हो
ए मिस हान्ने रहेछ कि तिमीले आधाभन्दा बढी।
है, ठिक छ, आइपुग्यो।
यस्तो छ है ठाउँ चाहिँ। अब यतापट्टि पनि अर्को चाहिँ रहेछ, यता हान्नुपर्छ माछा चाहिँ। यस्तो छ र पानी ताके खानु फेरि कतिको हान्छन् है, हाने हाने तर सानो हाने कि।
माछै
ओहो खै खतरनाक हाने है भाइले ल, तिरै गनै फाङ्गिने गरी हानेछन्।
यो त राजा हो, यो खोलाको राजा हो यो।
अँ राजा आइसके ल।
यसो गऱ्यो, खोर्सलक्क पार्यो।
त्यही हो क्या। खिच्यौ
ल है साथीहरू, यहाँ दाइले माछा मार्नुभयो है, मार्नुभयो ल।
ल, यता पनि देखाऊ है ल है, यसरी है भाइलाई म सिकाउँदैछु अहिले चाहिँ होइन त, मिसै खान्न कि मेरो त।
अँ सिकायो, मैले सिकाइरहेको छु बरु।
ल ल राख ल,
ल भिट्टा फोन भयो कि हान्नुभयो?
हानिसकेँ फेरि नेक्स्ट वान है, नेक्स्ट वान।
भिट्टा फोनदेखि भिडियो गरिरहेको छु म है। यो
मिस्टेकै खान्न कि
नखाने रहेछ, माने म दाइलाई माने।
मान्नु।
चाँडा जति चाहिँ good shot, good shot, good shot. कसरी सम्बन्धी ल, यति नराम्रो तरिकाले टोक्छ कि दाइ यसले। खतरै तरिकाले छोप्नु भयो दाइले चाहिँ यहाँ। भइछ दाइ, जहाँ गर्दा गर्ने होइन है।
उनी फेरि त्यसलाई
होइन के हो त? ल ठिक छ, त्यो सानोलाई पनि नछोड्ने।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दाइ चाहिँ यहाँ माछा कहाँनिर छ, हँ? कहाँनिर छ भन्दै यहाँ पुरा भौतारिँदै खोज्दै हिँडिराख्नु भएको छ यतिखेर पुरै मध्यरातमा। माछा यहाँ चाहिँ अब यता छ कि यो पालमा छ कि यो पालमा छ कि भन्दै चाहिँ पालहरूमा पुरै निगरानी गरिराख्नु भएको छ है दाइले चाहिँ यहाँ टक्क लाएर। माछा चाहिँ पाएकै छैन बिचरा, के गर्ने, गाह्रो छ साथीहरू, गाह्रो छ है त। अनि दाइ आइफोन 17 प्रो म्याक्स समातेको माको छ, हात कापेछ यार। के हो आइफोन 17 खोइ त उस खोइ त नबोलेको त अन गरेछु मैले।
दाबन पहिला।
खोइ खोइ।
बोलेन। ओके गर त।
अर्को तरिकाले दाइलाई माछा मारेर देखाइदिन्छ भने।
ए छिरा छिरामा मलाई देऊ, छिरा छिरामा मलाई देऊ कि रे।
छिरा छिरा त हुन्छ नि झन् माछा खतरा।
हेर।
भएन हुन्छ त दाइ माछा।
पानी बगेको ठाउँमा हुन्न के?
अहिले हेर्नु न, म तपाईँलाई देखाइदिन्छु कि यसरी हेर्ने कि टक टक किन मुना हो।
ल।
भागिसक्यो यार। हान्ने कि माछा मैले हानेपछि माछा छिट्टै हान्छु कि फेरि हेर्नु है।
होइन। ल।
हो।
बोटी है यो चाहिँ।
देख्नुभयो भाइले त फ्याट फ्याट हो क्या।
हो।
तपाईँले अलि हेर्ने आइडिया चाहिँ अलि रहन्छ।
हान्न त निशान त फेरि तिम्रो भन्दा छ नि फेरि।
मानेन
हेर।
होइन, हान्न त हानेको हो, त्यत्तिको चाहिँ म नहानेको चाहिँ भन्दिनँ है।
ठुलै भोटी पऱ्यो है यो चाहिँ।
ओहो ओहो, तपाईँले हेरेको त्यो माछा अहिले कहाँ पुगिसक्यो? तपाईँले यतै यतै हेरेर बस्नुहुन्थ्यो। मुना मुना हेर्ने कि डाइरेक्ट डाइरेक्ट। अहिले भोलि त खालि टाउको लुकाएर बस्नु कि सिधै जानु लागेर बस्छ क्या, थाहा पाउँछ बस्ती छिटो। झ्याप झ्याप हो कि अब माछा भर्छु कि मैले यहाँ हेर्नु न।
ल हेरौँ न।
ठुक्क यहाँ के थियो बरु, गङ्गटा हो के हो? यस्तो यस्तो कुना हो कि भोटे भनेको।
बिरायो क्या हो?
कहाँ गयो यार, हान्नै पाएन कहाँ बिराउँछ। हान्नै पाएन यहाँ थियो। छिटो भाग्यो पनि यहाँ।
भाइले हान्दैछन् है, कतिको हान्छन्, मैले बराबर हान्छन् कि हान्दैनन्। हो कि नै? हो कि नै? सिक्दैछन् है यिनले, अलिअलि जान्ने भएको अहिले। हँ?
मैले बराबर हान्छन् कि नै भन्ने पनि।
ल।
तपाईँ त यहाँ हेरेको हेरेको के?
हेरेको हेरेको हुन्छ, मैले पनि मार्थेँ त्यसलाई त।
तपाईँलाई मैले त्यत्रो बेर दिएँ, तर यति पनि मार्नु भनेको।
माछै थिएन त।
तपाईँले हेर्नु नजाने हो कि?
अँ त्यही हो, हेर्न चाहिँ मैले जानिनँ, तर देखेको त प्वाक प्वाक पारेको थिएँ नि।
बरु मारेर नि छोप्न जानिनँ भन न बरु, होइन पछि त्यो चाहिँ हो। नत्र त तिमीभन्दा धेरै हानिसकेको थिएँ। यता छौँ है अहिले चाहिँ हामी। माछा हन्टिङ हान्दैछन् भाइले है। दाइ ल्याउनु, मैले पनि सिक्छु भने।
दाइ भएन है। दाइ ल्याउनु म सिक्छु होइन, दाइलाई चाहिँ मैले सिकाइरहेको छु है साथीहरू। यहाँ तपाईँहरू भ्रममा नपर्नु चाहिँ।
एकदमै यहाँ यिनले
दाइले हिजो अस्तिदेखि नै होइन, भाइ मलाई माछा खानु मन लाग्छ, एकदम खोलाको अर्ग्यानिक माछा खानु मन लाग्छ भनिरहेको थियो हिजो अस्तिदेखि। आउनुहोस् म तपाईँलाई सिकाउँछु, गन हान्न सिकाउँछु आउनुहोस् भनेर चाहिँ दाइ आज आउनुभयो मेरो घर। त्यही भएर आज सिकाउनुको लागि खोलातिर लिएर आएको छु। तपाईँहरूले अघि पक्कै पनि देख्नुभयो होइन, दाइले हानेको पनि हेरिहाल्नुभयो।
मिसै जान्नु नि मेरो त।
मिसै जान्न होइन, दाइले मारेको मात्रै भिडियो बनाएको कि त्यो नमारेको त बनाएकै छैन त नि। दाइ यो भिडियो चाहिँ हाल्नुहुन्न क्या तपाईँले होइन?
हाल्छु, किन हाल्दैन र।
ल हेर्नु साथीहरू, माछा मार्न कहाँ सजिलो छ र होइन? आधी शरीर पुरै पानीभित्र डुबेर, आधी ज्यान यस्तो पुरै धरापमा राखेर हिँड्नुपर्छ राति राति, नसुती नसुती आफ्नो निन्द्रा। ओ यतै माछा।
बिरायो।
आउनु।
अस्ति बिराउने रहेछ कि, देख्नु भएको नि कति बिरायो नि यिनले। यो त एकदमै यो है मारेको मारेको मात्रै हालेको है यिनको पनि भिडियो अघि नै छचोटि त भइसक्यो। बिराछन् केटोले, सिकाउँछु मलाई मैले आज यिनलाई है, रातभरिमा पर्फेक्ट बनाउँछु यिनलाई मैले आज। रातभरिमा पर्फेक्ट बनाउँछु मैले आज।
एउटा थियो कि मिठो
झुक्केर हो कि ढाड फर्केकोलाई हो मार्ने तिमीले? बिराएको हो।
कहाँ बिराउनु कुरो हुन्छ दाइ?
एकैचोटि दुइटा हान्यो क्या हौ?
कहाँ बिराउनु कुरो हुन्छ साथीहरू यार।
भाइले है सिक्दैछन् है, दुइटा हान्न सिकेछन् है बोल्दाखेरि चाहिँ। तपाईँ यहाँ चाहिँ चलिरहेको छ है माछा चाहिँ।
खतरा धेरै थियो दाइ, यहाँ सब गयो यहाँ भित्र यार। ए आउँदै भोलि कस्तो छ त्यहाँ हेर्नु माछा। त्यसले हान्न दिला त गइसक्यो। ए रहेछ। मारेन यार। अर्को हातले हानेको कि मैले नमाने अरे यो हातले त। देख्नु भयो? कसो कसो
त्यसलाई ल, त्यसलाई हो कि हान्ने।
ए।
अनि
ए।
देखिन्छ ल, त्यही छ ल, खाना ल त्यसलाई ल।
च्यालेन्ज
हो।
अन्त अर्कोले भने त त्यसले हान्यो।
टोक्छ यार। त्यही नजिक थियो त अनि त्यो टाढाको पनि
होइन। बल्ल सिक्दैछन् है यिनले।
सिक्दैछन्, नो सिकाउँदैछन् दाइलाई। त्यो उसले त टोकिएर अघि मलाई
टोक्छ कि त्यसले झिटिक झिटिक हान्छ, चिटिक चिटिक पार्छ कि।
गङ्गटाले पो माछा च्याप्टै पारिन्छ त्यसले न। ल्याट्टै गएको पनि यार। उठ्थ्यो नि त।
भोटीलाई फेरि मैले मिसै खान्न नि फेरि।
पुछरमा देखेको थिएँ अगाडि हानेको कहाँ
त्यो ढुङ्गाकालाई हान न।
वाको खान्छु म त यहाँ है बिस्तारै।
हान्दैछ नि भाइले। अरे हामी चाहिँ यहाँ अहिले खक्रा खोलामा छौँ है। खक्रा खोलाको यो रुम्बक खोला, यो माथि पाल्पातिरबाट बर्याङदीतिरबाट चाहिँ बग्दै बग्दै आएको खोला हो। अनि माछा मार्दैछौँ है। पसिना पनि आहा, टी सर्ट लाउँदा पनि रातिमा पनि है खोला खोला हिँड्दै गर्दाखेरि चाहिँ पसिना आएकै छ। अब यस्तै छ है गाउँघरतिरको हाम्रो अर्ग्यानिक लाइफ हजुरहरूलाई देखाऊँ भनेर हामीले यो सानो कोसिस है। हाम्रो यो ठाउँको दिनचर्या नै यसरी नै जाने गर्छ होइन, यसरी नै बित्ने गर्छ। सानो चाहिँ कोसिस हामीले गरेका छौँ। यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई पनि देखाऊँ होइन। गाउँघरतिर हुँदाखेरि हजुरहरूले पनि यसरी नै माछा मार्दै हिँड्नुहुन्थ्यो होला होइन। पुरानो यादहरू ताजा भओस् भनेर हामीले चाहिँ यसरी माछा मारेर छिस्किनाले है माछा मारेर देखाउने कोसिस गरेका छौँ है। मजा मान्नु होला, हेर्नु होला होइन त, त्यही भन्न चाहेँ म चाहिँ। भाइ चाहिँ उता अगाडि पुगिसकेको छन् है, हान्दै हान्दै माछा धपाउँदै बिराउँदै गएछन्। मजाक गरेको है भाइले चाहिँ, एकदम भाइ खतरनाक खेलाडी हो अहिलेसम्म। म त अब खासै माछा मारेको पनि थिएन, पाप लाग्छ भनेर होइन।
बोली
झुटो किन बोल्ने हो र होइन त। मार्न चाहिँ मैले पनि अलिअलि त मार्छु, तर पनि अब भाइलाई चाहिँ लगभग लगभग यो नेपालकै माछा मार्ने कम्पिटिसनमा लग्यो भने पनि लगभग लगभग एउटा गोल्ड मेडल चाहिँ जित्छन् होला झैँ लाग्छ है मलाई चाहिँ। यसरी चिसिनाले हानेर चाहिँ दुई तिनवटा त उनिसकेको रहेछन्। अनि त्यस्तै छ, देख्न सक्नुहुन्छ हजुरहरूले है। त्यहाँ छ, यस्तो छ माछा चाहिँ है, एकै सर्टमा दुई तिनवटा हुन्छन् यिनले। अब ठ्याक्क निकालेर फुर्लुङमा हाल्दैछन्। फुर्लुङमा यसरी माछा चाहिँ जम्मा भइसकेछ है, देख्न सक्नुहुन्छ। अनि यस्तै छ है। कहिले अब यसरी हामी चाहिँ यतातिर करेन्ट चाहिँ खासै हान्दैनौँ है, टेटेर हान्छन्। अरू अरू ठाउँमा चाहिँ हामीले चाहिँ करेन्ट युज नगरेर होइन त, यसरी नै छिस्किनाले मार्दै जान्छौँ। यसरी मार्दाखेरि चाहिँ ठ्याक्क ठ्याक्क ठुलो ठुलो मात्रै मारिन्छ होइन त, सानो सानो फेरि हुर्किन पाउँछ। करेन्ट हान्यो भने सबै मर्ला होइन, झ्याउ होला भनेर यस्तो गर्छौँ हामीले चाहिँ। यस्तै छ। अब बर्खा लाउने पनि बेला हुन थाल्यो। एकदमै यो ढुङ्गै ढुङ्गा गाउँको खोला हो होइन त, ढुङ्गै ढुङ्गा है। यो ढुङ्गा खानेलाई ढुङ्गा चाहिन्छ भने यता पनि सम्पर्क गर्न सक्नुहुन्छ है। यस्तो ढुङ्गै ढुङ्गा छ है, मजाले बोकेर लगे पनि यो फ्रीमा दिन्छौँ हामीले होइन भाइ। बोकेर काँधमा बोकेर लाने भयो यो ढुङ्गा फ्रीमा है। ट्र्याक्टरमा बोकेर हाले पनि फ्रीमा हो क्या नि त।
खेलेको छ, निहुँ खोजेछ। यो ढुङ्गामा हाम फाले म। आइट, माछा खोज्दैछन् भाइले, भेटाएनन् है।
माछाले गन्ध पाएर पुरै भागिसकेछ।
भेटायो भने फेरि यिनले बाँकी राख्दैनन् है। निशाना कडा छ। माछै देखेको छैन। मासतिर त हुन्न क्या हो कि माछा? मासतिर त हुन्न क्या हो कि माछा झन्?
हुन्छ कि कहाँ नहुने र।
यस्तो छ है। अब यतातिर पनि छ पानी, लेउै लेउ छ है। यसलाई चाहिँ हामीले अल्गी भनिन्छ है। अल्गी भनेको यही हो, यो लेउलाई अल्गी भनिन्छ। अब यो चाहिँ यसमा पनि क्लोरोफिल हुने भएर यो चाहिँ हरियो देखिन्छ है। अल्गी लेउ हाम्रो भन्ने भाषा, सामान्य बोलीचालीको भाषा चाहिँ लेउ। अनि यो लेउलाई चाहिँ इङ्ग्लिसमा अल्गे भनिन्छ साइन्समा चाहिँ। अनि छैन छैन, माछा छैन यार।
हेर्नु कति माछा हानेकै हेर्नु पर्छ भाइ।
ओके, माछा मार्दैछौँ हामी चाहिँ। अहिले हानेका नै छौँ, मारिसके मारिसके। फेरि अर्को नेक्स्ट।
कतिवटा मार्दो रहेछ गन्नु है यहाँ।
ल कतिवटा मार्दो रहेछन् भनेर च्यालेन्ज हानिसकेछन् भाइले है।
हान्न देखेन कि तर दाइ हेर्नु न भागेछ कति।
त्यस्तै हो।
हुँदैन त माछा। भागेछ। छुचुरी थियो माछा त। ओहो। खतरा छुचुरी थियो माछा त।
अब हामी त्यहाँ खोलाबाट उता माथितिर जान मिलेन, त्यही भएर यतातिर साइडदेखि चाहिँ हामी जाँदैछौँ है।
साइडदेखि
यस्तो छ बाटो चाहिँ।
मेरो खेत पनि छ दाइ फेरि।
खेत खेतदेखि चाहिँ हामी जान आँटेका छौँ माथितिर।
हेर्नु मकै
मकै फलेछ यहाँनिर चाहिँ।
फलेको होइन उम्रे।
उम्री छ भनौँ न, फलेरै उम्रिने हो, उम्रेरै फल्ने हो होइन त। यस्तो छ, अलिअलि हामी हिँड्दैछौँ अहिले चाहिँ। अनि माथितिर हामी जाँदैछौँ।
यहाँदेखि तपाईँ झर्न सक्नुहुन्न होला।
हँ,
यहाँदेखि तपाईँ झर्न सक्नुहुन्न होला।
के बोलेको यार?
हो के? तपाईँ यहाँदेखि झर्न सक्नुहुन्न के? सक्नुहुन्छ झर्न यस्तोमा?
ए
यार गयो भने सिधै त्यहाँ हो ल।
जति पनि सकिन्छ नि।
सकियो सकियो कि हजुर?
दे
सक्नुहुन्छ दाइ? होइन होइन त नझर्ने भयो यहाँदेखि त।
सकिन्छ कि होइन? भाजा
तपाईँ त्यहाँ सिधै त्यहाँ तल जानुभयो भने यहाँ त्यो नि हो। मलाई त यस्तो गाह्रो छ कि हजुरलाई। नझर्नु के? झर्नुहुन्छ? ए पुरा घुसुल्टी खेलेर हो।
तरिका छ नि यार, चप्पल चिप्लिन्छ भनेरै फेरि।
म मेरो पनि हेर्नु त कस्तो भयो चप्पल।
त्यही त, चप्पल चिप्ल्यो भने त फेरि ल्याङ हुन्छ नि त।
यहाँदेखि थियो के बाटो त?
चप्पल चिप्ले पनि मैले मोबाइल सुस्त खसालेर आफू झ्वाम तल फङ्गाल्थेँ कि।
पन्ध्र के बचाउनु
फोनलाई बचाउनु पऱ्यो नि।
पानीमा पक्रिदियो,
यतातिर आइपुग्यो है अहिले चाहिँ हामी माछा मार्दै मार्दै अब मासतिरै पुगौँ भनेको।
पानीमा पक्रिदियो है पुरा।
हामी लगभग चाहिँ घरदेखि हिँडेको अहिले झन्डै झन्डै 2 घन्टा भइसक्यो। अनि भाइले त्यहाँ माछा देखिसकेछन्, ताक्केछन्। अब के गर्छन् है त, के गर्छन् है त, अब चाहिँ हेर्न बाँकी छ। दृश्य एकदमै मनोरम राम्रो देखिएको छ है। के चाहिँ गर्छन् है त भाइले चाहिँ अब भन्ने कुरो हो। बिराए माछा अब मार्दै मार्दै हामी यता अझै मासतिर आइपुगेका छौँ है। यस्तै छ बाटो है, ढुङ्गै ढुङ्गा होइन त, खोलाको बाटो होइन त। चप्पल पनि चिप्लो चिप्लो भए है, त्यही पनि हिँड्दैछौँ, भिडियो खिच्दैछौँ, मोबाइल समातेर हातमा होइन। अनि त्यसपछि लाइट बाल्दै यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। अब खोला पनि सानो सानो हुँदै गयो।
सुक्छ क्या अब?
हँ?
खोलै सुक्छ क्या?
ओके, सानो सानो हुँदै गयो पानी पनि। धेरै मासतिर आइपुग्यो, माछा पनि कम कम भयो। अब चाहिँ अलिअलि लगभग लगभग भाइले एक माना जति मारिसक्यो होला, एक माना जति त भयो।
भयो एक महिना त।
त्यसमा आधी माना मैले मारेँ होइन र?
हुन सक्छ।
हो भन्दै न, बढी पनि हुनसक्छ। ए यस्तै छ है दाजुभाइको रमाइलो, ट्याक्क लगाएर अब हेर्दैछन् ताक्दैछन्, तर भेटा छैनन् है यिनले। यिनले पनि नभेटाएपछि कसले भेटाउला यार माछा यार। भेटाएनन् भेटाएनन् भेटाएनन्, मिस फायर हाने।
होइन, त्यत्तिकै झुवा हानिदिएको।
त्यही त।
चलेको थियो अलिअलि।
ल यस्तै छ। अब रातिको लगभग लगभग 11 बज्न लाग्ने बेला। ए त्यतिका मिसफायर हाने मिसफायर हाने।
खोइ त।
है है मैले भए मार्थेँ यार भन्ने हुन्छ कि।
हेर्नु न, कट्ला कट्लै पुरै कट्लै कट्ला भयो।
ओके
तर माछा चाहिँ कता भाग्यो? कट्ला मात्रै उडाइदियो।
यस्तै छ। भिडियोलाई हेरिदिनु भएको छ है, इन्जोय गर्नु होला अनि यसो सम्पर्क पनि गर्दै गर्नु होला। यस्तै गरी माछा मार्दै हिँड्ने रहर छ भने कन्ट्याक्ट गर्नु होला। हामी फेरि पनि भ्लग बनाउँदै यस्तै गरी माछा मार्दै हिँड्नेछौँ सँगै है। इच्छुक कोही हुनुहुन्छ भने दर्ता शुल्क लाग्ने छैन, होइन त?
फ्री दर्ता।
हजुर,
यो निःशुल्क दर्ता हो कि निःशुल्क।
निःशुल्क दर्ता हो। मजाले खाने बस्ने मार्ने यस्तै छ। आया आया। अब मासतिर मासतिर लाग्दैछौँ हामी अझै, कहाँसम्म पुगिन्छ, मुड चल्दासम्म हिँडिन्छ है। मुड फेरि रातभरि पनि चल्न सक्छ हाम्रो है। त्यस्तै छ। मैले एकदमै सम्झिन चाहन्छु यहाँदेखि मेरो सम्पूर्ण साथीभाइहरूलाई, शुभचिन्तकहरूलाई होइन त। अनि मेरो टिकटकमा पनि देव भन्ने छ आइडी, त्यसमा पनि हेर्न सक्नुहुन्छ है। माछा चाहिँ यो छिप्रिङमा हामीले अहिले माछा गँगटा गरेर अलिकति यति मारेका छौँ है। छिप्रिङ ठुलो हुँदाखेरि अहिले यहाँ थोरै देखियो होला है। अब चाहिँ यता मासतिरपट्टि खोलातिर चाहिँ माछा कम कम रहेछ है, त्यही भएर हामी अब यहीँबाट फर्किने निदो गऱ्यौँ होइन त। एकदमै यो छिप्रिङमा भएको माछा है खान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, एकदमै अर्ग्यानिक होइन त। यति भन्दै होइन यतिन्जेल यस भिडियोलाई हेरेर साथ दिनुभयो होइन त, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि यस्तै गरी अर्ग्यानिक पाराले होइन त हामी यसरी भ्लग बनाउँदै आउने नै छौँ। माछा हन्टिङ गरेको होइन त भाइ, फेरि फेरि हामी आउने नै छौँ।
एकदम एकदम दाइ।
यतिन्जेल हेरेर साथ दिनुभयो, धन्यवाद सम्पूर्णलाई। यस्तो छ है त, यस्तो छ है बाटो चाहिँ। हामी यो बाटोबाट हिँड्दै हिँड्दैछौँ। यहाँ मुनतिरपट्टि फेरि पुरै भिड छ है।
हो, यहाँनिर खोला।
उहाँ तल लाइट बलेको ठाउँतिर चाहिँ खोला छ है, पुरै भिड छ। हामी यस्तो भिडको बाटो होइन, यहाँ खरै खर देख्नु भएको छ होला, यस्तो बाटो गोरेटो बाटो हिँड्दैछौँ हामी चाहिँ है।
गोरेटो बाटो छ।
अब यसरी चाहिँ भ्लग बनाउँदै होइन, अब मोबाइलमा मात्रै हेरिराखौँ भने पनि फिसिक्क गइएला कि भन्ने जस्तो, तर चाहिँ खुट्टाले चाल पाउँछ, फेरि हिँडिराखेको बानी होइन त, चाल पनि पाउँछ। एकदम यो गोरु गाई गोरु हिँड्ने खाले बाख्रा हिँड्ने खालको बाटो हो यो चाहिँ। एकदमै यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ है, ढड्यान छ। अब यहाँबाट खस्यो भने चाहिँ अड्क्यो भने त्यस्तै रुख रुखमा अड्क्यो मात्रै हो, नत्र भने सिधै खोलामा गएर बजारिने है त। ल यति भन्दै होइन यो बाटै बाटोमा हिँड्दैछु। यता पनि यस्तै छ है बाटोको हालत। अब बालेन सरकारले पिच बनाइदेला नि यो बाटोमा होइन त।
बालेन सरकारले हो।
अब की बार बालेन सरकार भनेर भोट ठोक्नु भयो होला के अरे होइन त सबैजनाले। अब सरकारले बनाउलान् यो बाटो चाहिँ, पिच गरिदेलान् होइन त। त्यति भन्दै एकदमै यो चाहिँ भ्लग पात खसेर है अहिलेको यो सुक्खा मौसममा होइन। यतापट्टि यस्तो छ है, यतापट्टि मैले यसो देखाउँदै हिँड्न चाहेँ, यस्तो छ, पात खसेर यस्तो भएको छ है बाटो चाहिँ। यो चाहिँ थाकल है साथीहरू, थाकल भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ अब यो चाहिँ फुलेर हिँड्छ, अरू अरू चाहिँ पाक्छ है। अब चैत सकेर वैशाखको 10-15 गतिसम्ममा त पाक्छ होइन भाइ। एकदमै कालो फल, यो न छोडा जस्तो हुन्छ। कुन हो, यता हो कि यतै? यता माथि रहेछ बाटो चाहिँ।
छोडा हो कि त्यो सानो
सानो छोडा हो त्यो चाहिँ।
छोडै हो के अरे।
बवाल हुन्छ है, छोडाभन्दा मिठो हुन्छ है फेरि, त्यस्तो हुन्छ। यस्तो आयो, यहाँ रोहिणीको रुख रहेछ। रोहिणी होइन रे, चिन्छु कि मैले फेरि।
फेरि काली लुजी सुत्छ नि त यो, यहाँ देखाउनु न।
यस्तो छ खाल्टो होइन, यहाँबाट खसियो भने खसियो खसियो हो कि, तलतिर अड्किने चान्स छैन है। गुल्टुङमारी खेल्ने हो, बाटो यस्तै छ है, यस्तो छ है। अब हामी यो बाटो फर्किँदैछौँ, पछाडिपट्टि भाइ छन् है।
Yes yes,
एकदम। अनि Back to home भन्दै भाइ हिँड्दैछन्।
back to home.
म पनि यस्तो आँखामा बत्ती बालेर होइन, अन्दाजको भरमा यसरी चाहिँ पाइलाले बाटो छाम्दै हिँडेछु होइन त। अब यस्तै छ गाउँघरको होइन जीवनशैली, हजुरहरूलाई देखाऊँ भनेर जमर्को मात्रै गरेको थिएँ मैले र भाइले। अब यस्तै छ, हामी अब एकैछिनमा घर पुग्ने नै छौँ होइन त भन्दै अब बाटै बाटो हिँड्दैछु म पनि, एकदमै हिँडेको हिँडेको छु है।
लौ बारे
बाटो
सालै हिजो
पानी पानी खायो बाघैले, हे ख्याल होइन साँचो, पानी खायो बाघैले, हे हे
ओकाली ओह्राली यहाँ देखियो कहिले देखियो र यस्तो?
हे ए सालै जो पानी खायो बाघैले। थुप्रै भयो गीत नगाएको। अब एक दिन फेरि हामी झाम्रे हानेर होइन त भाइ, फेरि भ्लग बनाउने नै छौँ।
एकदम।
मेरो आँखा पुरै यो लाइट बाल्दा बाल्दा आँखातिर बाल्दा बाल्दा होइन त औडै भइसक्यो। पानी खायो बाघैले है त। बाघले भन्दा पनि भाइ बाघ जस्तै मान्छे छ नि, भाइले अघि पानी खाँदै, त्यही भएर यो गीत गाइदिएको है त मैले। यो चाहिँ अहिले हामी माछा मारेर घर आइपुगेका छौँ। यति मात्रै भयो माछा चाहिँ। यहाँनिर भोटी पनि छ, सिद्रा पनि रहेछ, बुदुना है, सबै खालको माछा छ। अब यो भ्लगको पनि हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ होइन त। यस्तै गरी फेरि फेरि पनि हामी यस्तै गरी माछा मारेर होइन देखाउँदै जानेछौँ। अर्को पालि पनि जोडिँदै गर्नुहोला है। पहिलोपटक भिडियोलाई हेर्दै गर्नुभएको छ भने होइन ट्याक्क सब्सक्राइब गर्नुहोला होइन। बिस्तारै बिस्तारै मेरो भिडियो आउँदै गर्नेछ, अझै अब रेगुलर रूपमा पनि हाल्नेछु मैले। अलिकति यो ठाउँमा गाउँठाउँमा चाहिँ अहिले मौसमले साथ नदिएको हुँदाखेरि होइन अलिकति धुवाँ धुलो जस्तो बढी टिप्परहरू हिँड्छ होइन। बाटो अलिकति धमिलो भएको हुँदाखेरि मैले खासै भिडियो बनाएको थिएन। आज चाहिँ यो रातिमा खोलातिर होइन माछा मार्दै आएर बनाएको छु होइन त। इन्जोय गर्नुभयो होला जस्तो लाग्छ मलाई है। एकदमै हजुरहरूको पहिला पहिलाको होइन बालापनको माछा मार्दै खोला खोला डुलेको याद चाहिँ ताजा भओस् भनेर मैले र हाम्रो चाहिँ प्यारो भाइ बारगरे चाहिँ भाइले चाहिँ बारगरे भ्लग भाइले चाहिँ सानो कोसिस गरेका थियौँ। कतिको सफल भइयो होइन, हजुरहरूले कतिको रुचाउनुहुन्छ त्यो त हेर्न बाँकी नै छ है। यति भन्दै है आजको भ्लगबाट म चाहिँ बिदा हुन चाहन्छु। देव भ्लग्स सबैलाई माया छ है त।